रूपन्देहीको सियारी गाउँपालिका वडा नम्बर 6 मा अवस्थित श्री सियारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आयोजनामा बुधबार सत्कार होटलमा एक दिने सहकारी शिक्षा सम्बन्धी तालिम भव्य रूपमा सम्पन्न भएको छ। सहकारीका सेयर सदस्यहरूलाई सहकारी शिक्षा, वित्तीय अनुशासन तथा संस्थाप्रतिको उत्तरदायित्वबारे जानकारी गराउने उद्देश्यले तालिम आयोजना गरिएको संस्थाले जनाएको छ। कार्यक्रममा संस्थाका अध्यक्ष विक्रम भुजको अध्यक्षता रहेको थियो भने प्रमुख अतिथिका रूपमा पूर्व अध्यक्ष डाँसुराम रेग्मीको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि रेग्मीले सहकारी संस्थाहरू आर्थिक समृद्धिको आधार भएको उल्लेख गर्दै सदस्यहरूको सक्रिय सहभागिता र पारदर्शिताबाट मात्रै सहकारी दिगो बन्न सक्ने बताउनुभयो। उहाँले सहकारीको मूल मर्म साझा प्रयास साझा लाभ भएको उल्लेख गर्दै बचत गर्ने बानीको विकास र उत्पादनशील क्षेत्रमा लगानी गर्न सदस्यहरूलाई आग्रह गर्नुभयो। तालिमका प्रशिक्षक दामोदर पङ्गेनीले सहकारीका सिद्धान्त, सदस्यको अधिकार र कर्तव्य, बचत तथा ऋण परिवर्तन, वित्तीय अनुशासन, संस्थागत सुशासन र सहकारी शिक्षाको महत्त्वको विषयमा सहजीकरण गर्नुभएको थियो। उहाँले सहकारी सफल हुन सदस्यहरू सचेत, जिम्मेवार र नियमित रूपमा संस्थासँग जोडिनु पर्नेमा जोड दिनुभयो। साथै सहकारीलाई केवल ऋण लिने माध्यमको रूपमा नभई आर्थिक तथा सामाजिक रूपान्तरणको अभियानका रूपमा बुझ्नुपर्ने धारणा व्यक्त गर्नुभयो। कार्यक्रममा अध्यक्ष भुजले संस्थाले सदस्यहरूको आर्थिक तथा सामाजिक विकासलाई प्राथमिकतामा राखेर विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको जानकारी दिनुभयो। उहाँले सहकारी शिक्षाले सदस्यहरूलाई संस्थाप्रति जिम्मेवार बनाउने विश्वास व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै कार्यक्रमहरूलाई निरन्तरता दिने बताउनुभयो। संस्थाकी व्यवस्थापक तथा कार्यक्रम सञ्चालक रिता चौधरीले कार्यक्रम सञ्चालन गर्दै सम्पूर्ण सेयर सदस्य, अतिथि तथा प्रशिक्षकप्रति धन्यवाद व्यक्त गर्नुभयो। कार्यक्रममा संस्थाबाट करिब 130 जना सेयर सदस्यहरूको उत्साहजनक सहभागिता रहेको थियो। सहभागीहरूले तालिमबाट सहकारी सम्बन्धी व्यवहारिक ज्ञान प्राप्त भएको तथा संस्थासँग अझ प्रभावकारी रूपमा जोडिन प्रेरणा मिलेको प्रतिक्रिया दिएका थिए।